पहिला आफै उठ्न तम्सिनुहोस्, तब मात्र तपाईलाई कसैले उठाउन सक्छ। ख्याल गर्नुहोस्, एउटा साँचो गुरुले चेला वा श्रावकको अहंकारलाई बढाउने नभई नष्ट गराउन सघाउने हो। सत्यको खोज र मुक्तिका लागि संकल्पसहितको लगन र मुमुक्षु भाव, आफैले आफैलाई शुद्ध गरी आफूलाई चिन्ने र मुक्त गराउने उत्कट चाहना आफूभित्र विद्यमान छ कि छैन, एकपल्ट त्यो पनि जाँचेर हेर्नुहोस्। किनकि अध्यात्म, however, the word spirituality is now highly contaminated and polluted, कुनै मनोरञ्जनको साधन होइन, न कि कुनै बुद्धिविलास र कोरा प्रदर्शन। प्रसङ्ग सद्धर्म मार्गको। सद्धर्म मार्ग भनेको शान्ति, आनन्द, करुणा, प्रेम, दया, क्षमा, दान, सहनशीलता र सत्यको मार्ग हो। सत्य ज्ञान, बोध र मुक्तिको परम विज्ञान हो। पुनरपि जननम पुनरपि मरणम भने जस्तै र अनेक जाति संसारं सन्दा विस्तङ अनिविस्तङ गहेकारं गवेशन्तो दुःख जाति पुनःपुनः। बारम्बार जन्मने, दुःख भोग्ने र दुःख हो है भन्ने चाल पनि नपाइकन विविध इच्छा र कामनाहरूको पोको पुन्तुरा बोकेर बारम्बार मर्ने दुष्चक्र वा भवचक्रबाट पार लगाउने बलियो डुङ्गा हो। स्मरण रहोस्, डुङ्गा मोटरबोट वा स्पिड बोट होइन। खियाउने काम भने आफैले नै गर्नुपर्दछ। अत्त शरण अनैया शरण अपदीप विहरति। आफ्नै शरणमा जाने हो। आफ्नो बाटोको प्रकाश वा उज्यालो आफै नै हुने हो। प्राचीन गुरु शिष्य वा शास्ता श्रावक परम्परा अनुसार कसैले कसैलाई अन्तर्हृदयदेखि चेला स्वीकार गरिसकेपछि वा कसैको गुरु बनिसकेपछि त्यस गुरु हुने व्यक्तिमा झन ठूलो जिम्मेवारी आइपर्छ। चेला, शिष्य वा श्रावकलाई पूर्ण आध्यात्मिक पथमा आरूढ गराई उसको जन्म जन्मको संस्कारहरू नाश गराउने विधिहरू सिकाएर योगी बनाएर बारम्बार मार्गनिर्देशन गर्दै चेलालाई प्रगति पथमा अगाडि बढाउनु पर्दछ। अन्यथा अध्यात्मको नाउँमा, साधनाको नाउँमा, जागरणको नाउँमा धोका हुन्छ। यसलाई पनि ख्याल र मनन गर्नुहोस्। यदि गुरु स्वयं मुक्त सौपाधि शेष निर्वाण अर्थात् जिउँदो छँदै चित्तमा संग्रहित संस्कार र क्लेशहरू नाश गरिसकेको या यसै लोकमा नै मुक्ति, मोक्ष वा निर्वाण प्राप्त गरिसकेको यदि छैन भने चेला नतरेसम्म गुरुले बारम्बार जन्म लिइरहनु पर्दछ। किनकि मृत्यु पश्चात प्राप्त हुन सक्ने अनुपाधि शेष निर्वाण वा मुक्ति, मोक्ष पनि उसलाई प्राप्त हुँदैन। यो आध्यात्मिक मार्गको अत्यन्त प्राचीन र गूढ रहस्य हो। यो रहस्य गुरु हुने र बन्न चाहने सबैलाई जानकारी भने अवश्य नै हुनुपर्दछ। मुख्य कुरा शिष्य बन्न चाहने व्यक्तिभन्दा बढी जिम्मेवार र सुझबुझ गुरु हुने व्यक्तिमा हुनुपर्दछ। अन्तमा यदि तपाईँ सही मानेमा आफूमा धार्मिकताले बास गरोस् भन्ने चाहनुहुन्छ भने र सद्धर्म मार्गमा हिँड्न कृत संकल्पित हुनुहुन्छ भने सबै प्रकारले सहयोग गर्न सकिन्छ र यो मेरो लागि खुसीको र धर्मप्रीति उत्पन्न गर्ने कार्य हुन जान्छ। फेरि सत्पथ, सद्धर्म वा मुक्ति र आनन्दको मार्ग अपनाउन पाउनु भनेको प्रत्येक मानवको नैसर्गिक अधिकार हो। गुरु नबनिकन नै एउटा कल्याण मित्र, मार्गनिर्देशक वा गाइड बनेर सहयोग गर्न भने अवश्य नै सकिन्छ। यद्यपि मेरो सन्दर्भमा कुरा गर्ने हो भने मलाई गुरु बन्ने पनि र ज्ञान, विद्वता र पाण्डित्यपूर्ण व्याख्यान दिने पनि खासै इच्छा र चाहना छैन। तथापि म आफ्नो साधनाको मार्गमा प्रत्येक दिन जसो ओहोर दोहोर गरिरहन्छु। जुन मार्गको पथिक भएर मैले शान्ति, आनन्द, खुसी, प्रफुल्लता, निर्भयता, सन्तुष्टि र वैराग्यताको मार्गफल प्राप्ति गरेँ, त्यस्तै अरूहरूले पनि प्राप्त गरून् र सुखी होऊन्, सुखी होतु भन्ने मेरो भित्री सदिच्छा भने अवश्य नै छ। फेरि सद्धर्म मार्गको मङ्गल र कल्याण पथमा अन्य मानिसहरूलाई पनि ल्याउने कार्यमा लाग्नु भनेको पुण्य आर्जन र सङ्ग्रह गर्नु नै हो। कुशल कर्महरूमध्ये पनि प्रमुख कुशल कर्म नै हो, जसद्वारा अन्य व्यक्तिहरू पनि यही लोकमा र अन्य अपाय लोकहरूमा पर्न गई पशुलोक, प्रेतलोक अथवा विदेही लोक, नर्क वा नर्क कति पनि सुख नभएको लोक, जीवनको दुःख र क्लेशहरूबाट मुक्त हुन्। किनकि यसमा तपाईँको अकुत धन सम्पत्ति, मान, पद, प्रतिष्ठा, छोराछोरी, नाता नातिनीहरूले पनि केही गर्न सक्दैनन्, चाहेरै पनि। बरु तपाईँको मैले के गर्नुपर्छ भन्ने प्रश्नको सवालमा केही पनि गर्नु पर्दैन, सेवा र शुल्क लाग्दैन। गुरु नबनेपछि गुरु दक्षिणा पनि दिनु परेन, मात्र गम्भीरताका साथ निरन्तरको अभ्यास र शील पालना भने गर्नुपर्दछ। र उपरोक्त दुई कुराहरू भन्दा जति सजिलो र सहज छ, यसको पालना र प्रयोग भने त्यति सजिलो र सहज भने हुँदैन, तर पनि हतोत्साही र दुरुत्साहित हुनु आवश्यक छैन। गर्दै गएपछि वा लगातारको प्रयास र अभ्यासबाट हुँदै जाने कुरा हो। इहलोक र परलोक दुवै सुधार्ने र यो मानव जीवनमा प्राप्त गर्न लायकको मूल्यवान कुरा या जीवनको लामो यात्रामा आफ्नो साथमा लान मिल्ने सामल या पाथेह, बाटोमा भोक लाग्दा खान सकिने भोजन या बाटो खर्च भनेकै साधना र पुण्य कर्मको फल हो भनेर मनमा ठाने पुग्छ। मित्र, तपाईँको शालीन र छोटो प्रश्नको मलाई लागेको सत्य तर कठोर जस्तो लाग्ने उत्तर भने यही हो। यति लेख पनि पुरै धैर्य, लगन र एकाग्रचित्त भएर पढ्ने जाँगर पनि चल्यो कि चलेन मलाई थाहा छैन, किनकि आजकल मानिसहरूको ध्यान र प्राथमिकता अन्य कुराहरूमा नै केन्द्रित छ र सबै कुराहरू रेडिमेड र इन्स्टेन्ट पाइन्छ भन्ने पनि छैन। अध्यात्ममा व्यक्तिको रूपान्तरण, शिखर अनुभूति र अन्तिम लक्ष्य भनेको मोक्ष वा निर्वाण प्राप्त गर्ने नै हो भन्ने सानोतिनो प्रयासले मात्रै काम बन्दैन। तपाईँको छोटो प्रश्नको छोटै उत्तर नदिई यति लामो र क्लिष्ट उत्तर दिनुको पछाडिको कारण भनेको नै सोधिएको प्रश्नमा अन्तर्निहित विषयको गाम्भीर्यता हो। अन्तमा बुझ्नु कि जुन दिन चेला तयार हुन्छ, गुरुको पदार्पण हुन्छ। When chela is ready, guru appear. भगवान बुद्ध सम्झाउनुहुन्छ, तुम्हे हि किच्चङ आत्तपङ अक्कतारो तथागता। तिमी आफैले नै आफैलाई तपाउनुपर्छ, शुद्ध गर्नुपर्छ, जागरण र होसमा ल्याउनुपर्छ। बाँकी तथागत वा बुद्ध पुरुषहरूले त केवल मार्ग निर्देशन गर्ने र झगझगाउने मात्र हो। The master only show you the path, but you have to walk upon it. अन्तमा आफ्नो मनप्रति सहज रूपले जागा हुने अवस्थाको प्राप्ति गर्नु, त्यसका लागि साधना मार्गमा अगाडि बढ्नु अनि ननिदाउनु, नचिताउनु र नहडबडाउनु। Be mindful of your mind spontaneously. Do sadhana regularly. Then you will achieve thoughtless, tranquil state of mind. आजलाई यति।